ल हेर्नुहोस् है, हाम्रो फुपूको चाहिँ टमाटर पोल्ने तरिका चाहिँ यस्तो छ, तारले बाँधेर चाहिँ ग्यासमा यसरी पोल्दै हुन्छ। के बनाउनको लागि दिदी यसरी पोल्नु भएको टमाटर?
तोरीको गुन्द्रुक साट्न आँटेको चाम्रे भातमा।
यता चाहिँ चाम्रे भात पाक्दैछ।
चाम्रे भात पाक्दैछ।
अनि यता चाहिँ टमाटर पोल्दै हुनुहुन्छ। यता चाहिँ टमाटर निकालिसक्नु भएको छ गुन्द्रुकको अचार बनाउनको लागि। अनि अरू यो भाँडामा चाहिँ के छ दिदी, अर्को भाँडामा चाहिँ?
यहाँ गुन्द्रुक, प्याज, धनियाँ अनि टमाटर, अब खुर्सानीहरू पिसेर हाल्ने, लसुन खुर्सानी।
अनि? अब यहाँ के चाहिँ भइदिएको भए अलिक मिठो हुन्थ्यो भन्दै हुन्थ्यो नि अहिले भर्खर।
भटमास।
भटमास भइदिएको भए चाहिँ।
भइदिएको भए चाहिँ अझै नेपाली अचार हुन्थ्यो।
अझै सुनमा सुगन्ध भने जस्तै होइन दिदी? ल है त। अब चाहिँ यहाँनिर तोरीको तेल हाल्नु भएको छ अनि मजाले मिक्स गर्दै हुन्छ।
गर्दैछु।
हाम्रो फुपू चाहिँ फेरि बनाउन चाहिँ एकदमै छिटो पनि हुनुहुन्छ, मिठो पनि बनाउनुहुन्छ अनि बनाउन नि एकदम जाँगर पनि चल्छ। खै थोरै चाखौँ।
निक्लिँदैन त हौ। मिठो?
दामी।
लागेछ? यता चाहिँ चाम्रे भात।
अनि यता चाहिँ चाम्रे भात।
बनाउँछु ल।
अब यो चाम्रे भातसँग
तोरीको गुन्द्रुकको अचार।
तोरीको गुन्द्रुकको अचार त आमामा दामी।
घिउ हालेको चाम्रे।
र बनाउने मान्छे नि हेर्नु न कति राम्री
हो।
फुपू चाहिँ हामीले पाक्यौँ। माइत आएर तोरीको गुन्द्रुकको अचार बनाएर चाम्रे भात भुटेर सबैलाई खुवाएर यस्तो फुपू कहाँ पाउनु होइन?
खेताला पनि छन्।
खेताला पनि छन् बारीमा मकै गोड्ने।
दामी भयो।
दामी। र अचार हेर्नुहोस् गाइज, कति दामी मिठो भएको छ। र हाम्रो चाहिँ अब मकै बारीमा खेताला हुन्छ मकै गोड्ने, उहाँहरूलाई पनि बनाइदिएको, सँगसँगै हामी पनि खान्छौँ यही खाजा। र दिदीले चाहिँ अहिले यो हालिदिँदै हुन्छ। अब यो लिएर चाहिँ हामी बारीतिर जाँदैछौँ। ल फुपू र म चाहिँ अब खाजा बोकेर, फुपू यता हेरिदिनु त, खाजा बोकेर अब हामी जाँदैछौँ बारीतिर। र हाम्रो बारी जाने बाटो चाहिँ यस्तो छ गाइजहरू, यो चाहिँ हाम्रो बाटो भयो है। र सिधै यो बाटो सिधै जानुपर्छ, पर हाम्रो बारी छ। अनि बारीमा चाहिँ हाम्रो मम्मी पनि हुन्छ मकै गोडिराख्नु भएको, फुपूको चाहिँ प्यारी जेठी भाउजू हुनुहुन्छ। आज उहाँकै लागि चाहिँ उहाँलाई यस्तो चाम्रे खान मन लाग्यो भनेर उहाँकै लागि लिएर जाँदै हुन्छ। र हाम्रो बारी चाहिँ यहाँदेखि स्टार्ट भएर यो परसम्म अनि यो हाम्रो बारी पर्छ। दिदी चाहिँ पर पुगिसक्नुभयो खाजा लिएर, अनि उहाँ पर चाहिँ हुनुहुन्छ मकै गोडिराख्नु भएको। र यो चाहिँ हाम्रो मकै बारी। लु हामी चाहिँ फाइनली मकै बारी आइसकेको छु खाजा लिएर। र यहाँनिर चाहिँ छ हाम्रो गाउँले स्टाइलको चाम्रे घिउमा पकाएको। त्यस पछाडि यहाँ छ हाम्रो
कान्छी भाउजू सुत्छन् एकछिन उठ्छन्।
गुन्द्रुकको अचार। नन्दा हुँदा हुँदै अनि के चिन्ता लिइराख्नुहुन्छ त मम्मी तपाईँ पनि, यस्तो मिठो होइन?
घिउ हालेर चाम्रे पकाइदिएको छु। म त घिउमा हालेर खाइहाल्यौ। खान्नौ?
आन्टी कस्तो छ गुन्द्रुक र चाम्रे?
एकदम मिठो छ।
मिठो? भाइ नचाहिकन भाइले दामी भनिसक्यो। र चाम्रे पुऱ्याएर आउँदा आउँदै चाहिँ हाम्रो आन्टीहरूको घरमा चाहिँ मजाले खसी ढाल्नु भएको रहेछ होइन। अब भोलि पनि पुर्ने के जाति भएर चाहिँ सग्राती चाहिँ आजै मनाउने हो। र हामीले चाहिँ खेतालाहरूलाई पुऱ्याइसक्यौँ। अनि त्यस पछाडि चाहिँ यहाँ दिदी र म चाहिँ खाँदैछौँ। मैले चाहिँ स्टार्टै गरेको छुइनँ, दिदीले चाहिँ लगभग खाइ नै सक्नु भएको छ। दिदी कस्तो लाग्यो आफ्नै हातले बनाएको चाम्रे?
मिठो भयो।
मिठो? मेरो चाहिँ यहाँ हेर्नु है, यत्रो रामेरास छ, कहिले खाइसक्नु। र यस्तै गरी हाम्रो फुल बनाएको प्रोसेसहरू हामी सबै देखायौँ हो। र आजको चाहिँ यस्तै रमाइलो भयो। अरू अरू पनि यस्तै रमाइलो रमाइलो भिडियोहरू हाल्नेछौँ। Keep supporting us guys. ल बाई बाई।